राष्ट्रिय स्वतन्त्र पार्टीले 75 दिनदेखि लगातार संसद बहिष्कार गर्दै आएको छ। बैठकको सुरुमै आफ्ना कुरा राख्ने अनि अरूको नसुन्ने अर्थात् बहिष्कारको नाममा बाहिरिने रासोपाको अनौठो शैलीमा राप्रपाले पनि साथ दिएको छ। यो शैलीप्रति नेपाली कांग्रेस र नेकपा एमाले रुष्ट छन्। आरोप प्रत्यारोपको केन्द्रमा भिजिट भिजा प्रकरणदेखि रवि लामिछानेसम्म पर्ने गरेका छन्।
भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रास्वपा र राप्रपाले मंगलबार पनि प्रतिनिधि सभामा विरोध जनाएका छन्। बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रास्वपा सांसद शिशिर खनाललाई बोल्न समय दिए। सांसद खनालले आफूहरूले लामो समयदेखि सदनमा जायज मागका साथ विरोध गरे पनि कुनै सुनवाई नभएको भन्दै आपत्ति जनाए। सम्बोधनका क्रममा खनाल प्रधानमन्त्री केपी ओलीप्रति आक्रामक बने। खनालले प्रधानमन्त्री ओलीलाई how democracies die, लोकतन्त्र कसरी मर्छ नामक किताब पढ्न सुझाव दिए।
केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस्।
प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिएपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले रास्वपाका सांसदहरूको व्यवहारप्रति प्रश्न उठाएका छन्। सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका नेता र सांसदहरूका विरुद्धमा गाली गलौजका शब्दहरू प्रयोग गर्ने गरेको बर्तौलाको आरोप छ।
यो संसद मान्य सदस्यहरूले बहिष्कार गर्नुभएको छ, तर बाहिर गएर सामाजिक सञ्जालमा प्रवेश गरेर छताछुल्लो ढङ्गबाट, सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीका विरुद्धमा, मन्त्रीहरूका विरुद्धमा, आफूलाई मन नपर्ने राजनीतिक दलका सांसद र नेताहरूका विरुद्धमा सङ्गठित ढङ्गबाट गाली गलोचका शब्दहरू, त्यस्ता अशिष्ट, अश्लील, असामाजिक शब्दहरू सामाजिक सञ्जाल मार्फत विषवमन गरिरहनु भएको छ।
काङ्ग्रेसकी सांसद ईश्वरी न्यौपानेले पनि रास्वपाका सांसदहरूको क्रियाकलापप्रति प्रश्न उठाइन्। अरू दल र नेतामाथि आरोप लगाउने रास्वपाका सबै नेताहरू भ्रष्टाचार र अनैतिकताको आहालमा डुबेको आरोप लगाएकी छन्।
हामीलाई अहिले भर्खरै शिक्षा दिएर जाने पार्टीका साथीहरू अदालतको विचाराधीन विषयमाथि नेपालभरि हस्ताक्षर अभियान, त्यो पनि क्युआर कोड सहित पैसा पनि दिनुपर्ने, हस्ताक्षर पनि गर्नुपर्ने, त्यो के विधिको शासन अन्तर्गत पर्छ? उहाँले अदालतको यो विषयले अदालतको अवहेलना गरेको मानिन्छ कि मानिँदैन? सभामुख महोदय, कसको कारणले आएको?
आरोप प्रत्यारोपका क्रममा सहकारीको रकम ठगी गरेको आरोपमा जेलमा रहेका रास्वपा सभापति रवि लामिछानेको पनि चर्चा हुने गरेको छ। रास्वपाले रविलाई राजनीतिक प्रतिशोधका आधारमा दुःख दिएको, निर्दोष हुँदा हुँदै पनि थुनामा पुर्याएको जस्ता गुनासो गरेको छ। तर काङ्ग्रेस र एमाले अदालतले दिएको आदेशलाई प्रतिशोध भन्न नमिल्ने तर्क गर्दै आएको छ।